आनंद भनेको के त भन्दाखेरि हजुर हामी तल घरबाट आउँदै थियौँ, घरमा कति काम थियो, तनाव थियो हैन, थियो कि थिएन भन्नुहोस् त? कति थियो त्यो टेन्सन थियो दिमागमा, कतिजनाका टाउका ऋण होला, हरि शरणम ऋण छ, किस्ता बुझाउने बेला हुन लागेछ, उहाँ ब्याज बुझाउनु पर्ने, कति टेन्सन छ। सोच्दै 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 आउनु भएको थियो कि थिएन? तर यहाँ आउनुभयो, यता हाम्रो भजन गायक ज्यूहरूले भजन गाउन लाग्नुभयो, त्यो टेन्सन सेन्सन सबै उडेर गयो, नाच्न थाल्नुभयो उठेर, हो कि? कथा सुन्न थाल्नुभयो, कथा सुन्दाखेरि आनन्द आइरहेको छ, मजाले कथा सुन्नुभयो। अब कथा सुनेर उठेर ऊ यहाँ परतिर अलि परतिर पुगेपछि फेरि घरमा कतिखेर घर पुग्नु, भोलि बिहान उठेर यहाँ फेरि छिटै आउनुपर्छ, राति ढिलो भयो भने निन्द्रा पुग्दैन, टेन्सन हुन्छ कि हुँदैन? हो, यहाँ बसुन्जेल तपाईँहरूलाई आनन्द मिल्यो कि मिलेन? हो, त्यो तपाईँलाई आनन्द दिनेवाला को त भन्दा आनन्द स्वरूप भगवान। भगवानको रूप कस्तो रहेछ? सच्चिदानन्द, सत्य चित्त आनन्द स्वरूप। अनि अब मन त दिने, हामी त मन दिने कुरा गर्दैछौँ नि त, भगवानलाई मन दिनु पर्यो। अब मन दिनलाई त त्यति मात्रै भएर भएन, रूप मात्रै राम्रो, बाहिरबाट हेर्दाखेरि फर्सीको गट्टो हजुरहरूलाई थाहा छ, यता के भन्छन्, गट्टै भन्छन् नि, फर्सीको सानो गट्टो डल्लो भन्छन्, हाम्रोतिर चाहिँ गट्टो भन्छन् है पूर्वतिर चाहिँ। हजुर त्यो भन्दैनन् हाम्रोतिर, त्यस्तो भन्नु हुँदैन, अर्कै थोक भन्दा रहेछन् यहाँ त, त्यस्तो नभन्नु है, हाम्रोतिर त्यस्तो भन्दैनन्। भक्तवत्सल भगवानको अर्कै थोकलाई भन्छन् त्यो त। ल, आनन्दकन्द भगवानको फर्सीको गट्टो, बाहिरबाट हेर्दाखेरि कति राम्रो हुन्छ, हो कि होइन? टिपेर लिएर आयो, भित्र कस्तो हुन्छ? कुनै कुनै, सबै त होइन, भित्र कुहिएको हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तै भगवान पनि रूप त राम्रो हुनुहुन्छ, तर भित्र कस्तो छ नि त भन्दाखेरि भन्नुहुन्छ भित्र पनि राम्रो छ। किन भन्दा काम के गर्नुहुन्छ? कामै नगर्ने हो कि भन्दाखेरि भन्नुहुन्छ होइन, भगवानले काम गर्नुहुन्छ। के? विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्नुहुन्छ ब्रह्मा स्वरूप बनेर, विष्णु स्वरूप बनेर पालन गर्नुहुन्छ, अनि रुद्र स्वरूप धारण गरेर संहार पनि गर्ने कार्य गर्नुहुन्छ विश्वोत्पत्ति हेतवे। त्यो त आफ्नो काम हो, नित्य कर्म गरिहाल्नुहुन्छ नि, आफ्नो काम गर्नुपर्ने काम नगरेर हुन्छ र? यहाँ म कथा भन्न आएको छु, कथै नभनेर हुन्छ त? मैले भन्नु पर्दैन, आफ्नो काम गरिहाल्नुहुन्छ नि। हामीलाई चाहिँ के फाइदा हुन्छ भगवानबाट? भगवानलाई मन दिनु, भगवानलाई समय दिनु, भगवानको कीर्तन गर्नु, भगवानको पूजन गर्नु, हामीलाई चाहिँ के फाइदा भन्दाखेरि भन्नुहुन्छ फाइदा छ। भगवानले हाम्रो निमित्त पनि के गर्नुहुन्छ त भन्दा तापत्रय विनाशाय, हामी भित्र भएको सम्पूर्ण प्रकारका ताप हुन्छन् के, एउटा पाप हुन्छ, अर्को ताप हुन्छ। ध्यान दिएर सुन्नुहोला, पाप हामीले गर्छौँ, ताप भगवानले दिनुहुन्छ, बुझ्नुभयो? पाप गरिसकेपछि त्यसको सजाय तापको रूपमा, दैहिक देहमा आउने ताप, कहिले ज्वरो आउँछ, कहिले रुगा मर्की लाग्छ, कहिले खोकी लाग्छ, कहिले के हुन्छ, हैन, दैहिक। अनि अब कहिलेकाहीँ अब देह हो, मन हो, कसैले नमिठो वचन बोलिदिन्छन्, चित्त दुख्ने गरी बोलिदिन्छन्, च्वास्स हुन्छ, चित्त दुख्छ, हो कि दैहिक। कहिलेकाहीँ दैविक, अब दैविक ताप, दैविक प्रकोपहरू आउँछन् विभिन्न प्रकारका, कहिले भूकम्प आउँछन्, कहिले बाढी पहिरो आदि इत्यादि आउँछन्। अब भौतिक जगतका तापहरू यी संसारका कुराहरूबाट, सांसारिक कुराहरूबाट ताप हुन्छन्, दैहिक, दैविक, भौतिक ताप। यी तापहरूलाई भगवानले नष्ट गरिदिनुहुन्छ। त्यसै कारणले गर्दा यो मन चाहिँ भगवानलाई नै अर्पण गरेर श्री कृष्णाय वयं नमः, श्री कृष्ण भगवानलाई नमस्कार गर्दछौँ भनेर सबैले सम्झनु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको